नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। एक जमाना यस्तो नै थियो जब गाउँठाउँमा पल्टनदेखि लाहुरे घर फर्की आउँदैछ रे है भन्ने खबर आइपुगेपछि त्यो खबरले आफूसँगै कुनै चाडपर्वले चाहिँ खुसीको रौनक बोकेर छरछिमेकमा रमाइलो माहौलको सिर्जना गरिदिन्थ्यो, जसले गर्दा मान्छेहरूको मनमा पनि लाहुरे आउँदैछ भनेपछि रमाइलो हुन्छ भन्ने खालको छाप परिसकेको हुन्थ्यो। तर के यो सधैँ एकै नासको हुन्छ होला त? के लाहुरे घर आउँदा सधैँ रमाइलो र खुसीकै माहौल मात्र सिर्जना हुन्छ होला त? आउनुहोस् यसबारेमा सँगै मिलेर जान्ने कोसिस गरौँ। सिन्धुलीबाट जेरु तामाङजीले लेखी पठाउनु भएको एउटा घटनाबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम जेरु तामाङ, घर सिन्धुली। आज म यहाँहरूलाई मेरो अन्टीले मलाई सुनाउनु भएको एउटा घटना सुनाउन जाँदैछु। यो घटना उहाँसँग घटेको चाहिँ होइन, तर कारणवश यो घटना घट्दा उहाँ अरू गाउँलेहरूसँगै त्यही माहौलबीच उपस्थित हुनुभएको हुँदा उहाँ यस घटनाको एक प्रत्यक्षदर्शी बन्न पुग्नुभयो। अब सुन्नुहुने भाग उहाँले मलाई भन्नुभयो झैँ जस्ताको तस्तै। निकै वर्ष अगाडिको कुरा हो यो। तब हाम्रो घरदेखि पल्लो घरमा बस्नुहुने सरस्वती दिदीको बुढा जो लाहोरमा हुनुहुन्थ्यो, उहाँ छुट्टीमा घर फर्किन लाग्दै हुनुहुन्छ भन्ने हल्ला छरछिमेकमा फैलिन थालेको थियो। त्यही हल्ला सुनेर म दिदीको घरमा उहाँले नै चलाइरहनु भएको सानो भट्टी पसलमा गएर, दिदी के हो भेनाजु आउन लाग्नु भएको छ रे त छुट्टीमा, कहिले हो र आइपुग्ने भनी सोद्धा उहाँले उताबाट खबर गर्नुभए अनुसार यही शुक्रबार आइपुग्नुहुन्छ रे बहिनी भनी जवाफ दिनुभयो। त्यो समयमा गाउँघरतिर लाहुरबाट लाहुरे घर फर्किँदै हुनुहुन्छ भनेपछि एउटा छुट्टै खालको रौनक छाउन सुरु हुन्थ्यो र हाम्रोतिर पनि त्यही नै भयो। त्यो शुक्रबार म आफ्नो घरधन्दा सकेर दिदीको पसलमा पुग्दा अब लाहुरबाट लाहुरे घर फर्किँदैछ भनेर होला त्यहाँ अरू बेलाको भन्दा अलि बढी नै भिड जम्मा भइसकेका थिए। त्यो देखेर म ढोका बाहिरै देखुन्, के हुँदैछ हौ दिदी, खाना पाक्यो त भन्दै घरभित्र पसेँ। त्यस दिन दिदीको मुहारमा छुट्टै खुसीको चमक थियो। त्यो देखेर मैले यसो अलिकति श्रृङ्गार नै गर्नु पर्यो है दिदी, लाहुरे पो आउँदैछ नि त आज त भनी जिस्काउँदा दिदी लाजले भुतुक्कै हुनुभयो। यता म भित्र दिदीलाई जिस्काउँदै बस्दा बाहिर भने नाचगान सुरु हुन थालिसकेको थियो। त्यो दसैँभन्दा मात्र 2 हप्ता अघिको समय भएकोले गाउँमा प्राय लाहुरेहरू सबै छुट्टीमा घर फर्किसकेका थिए, जसमध्ये केही त्यस दिन त्यहाँ सहभागी हुन पनि आएका थिए। अलिअलि गर्दै बाहिर माहौल जम्न सुरु भयो र अब आएका मान्छेहरूलाई यसो केही खानपिन गराउनु पर्ने भएकोले म भित्र दिदीलाई पकाइ तुलाइमा सघाउन थालेँ। भित्र अब सबै कुरा तयार भइसकेपछि दिदी ल कामहरू सबै सकियो, म चाहिँ अब लागेँ है त घरतिर भनी निस्किन लाग्दा दिदीले यो बहिनी त के भएको होला है, पर्ख न अहिले झन् भेनाजु आएपछि यहाँ रमाइलो गर्नुपर्छ भनेको त गयो पो भन्दैछ, बस एकछिन है भन्दै कर गर्न थाल्नुभयो। मैले ए दिदी अब चाडबाड नजिकै छ पो, बसौँला नि कुनै दिन छुट्टी मिलाएर भन्दै ढोका बाहिर निस्किन लाग्दा दिदीले हेर न फेरि कति न टाढै पुग्नुपर्ने जस्तो गरेको, कहाँ कहाँका मान्छेहरू आएका छन्, आफू चाहिँ यहीँ पल्लो घरको छिमेकी भएर नि के साह्रो भएको, म त रिसाउँछु है फेरि भन्दै अति नै कर गर्न थाल्नु भएपछि मैले लौ त नि अब रिसाउने नै भएपछि बस्नै पर्यो नि, ल म घरमा बुढालाई भनेर आउँछु है त फेरि भन्दा दिदीले ज्वाइँ र नानीलाई नै लिएर आउनु बरु, भोलि स्कुल पनि बन्दैछ पो भन्नुभयो। यता फेरि त्यो बेला बुढालाई अलि सन्चो नभएको हुँदा मैले होइन दिदी म आएँ भइहाल्यो नि, ज्वाइँ नि अलि बिरामी हुनुहुन्छ, बरु अलि दिनपछि सबै आउला नि भेट्न, ल अहिले चाहिँ म गएर आइहालेँ है त भन्दै आफ्नो घरमा फर्किएँ र घरमा आएर बुढालाई भनिहोरी म एउटा पछ्यौरी ओढेर दिदीकोमा गएँ।
म त्यहाँ दिदीकोमा पुग्दा रातको 8 8:30 जस्तो भइसकेको थियो। त्यो समयमा पुग्दा नि भेनालाई त्यहाँ घरमा नदेखेपछि मैले दिदीलाई, दिदी खै त भेना अझै आइपुग्नु भएको छैन भनी सोधेँ। दिदीले अब त आइपुग्ने लाग्नुभयो होला बहिनी, बस न एकैछिन भन्नुभएको हुँदा म त्यहीँ बाहिर चलिरहेको नाचगानमा भुलिन थालेँ। केही समय त सबैजनालाई रमाइलो नै भइरहेको थियो, तर त्यहाँ अब निकै बेरसम्म नि भेना नआइपुग्नु भएपछि भने सरस्वती दिदीलाई चिन्ता पर्न थाल्यो। दिदीलाई त्यहाँ चिन्तित देखेर मैले, दिदी निकै पो अबेर भयो त, यति बेलासम्म त आइपुग्नु पर्ने हो, हेर्नु त 10:30 नै पो हुन लागिसक्यो, यसो फोन लगाउनुहोस् त बरु भने। तर त्यो बेला जो कोहीसँग मोबाइल नै कहाँ हुन्थ्यो र, जसकारण दिदी र म त्यहाँ मान्छेहरू कोहीसँग मोबाइल छ कि भनी खोज्न थाल्यौँ। त्यसरी खोज्दै जाँदा लाहुरबाट छुट्टीमा आएको साइलासँग मोबाइल भएको कुरा थाहा पाइयो। ऊ पनि त्यो साँझ त्यही माहौलमा उपस्थित थियो। साइलासँग मोबाइल भएको कुरा थाहा पाएपछि मैले दिदीसँग नम्बर मागेर, ए साइला एक फेर भेनाजुलाई फोन लगाउ त यो नम्बरमा भन्दै उसलाई फोन गर्न लगाएँ। उसले त्यहाँ फोन गर्दा उताबाट फोन उठेपछि, दिदी लिनुहोस् फोन उठायो भन्दै यता सरस्वती दिदीलाई फोन दियो। दिदीले यता फोन लिन साथ, हेलो म सरस्वती बोलेको, बालाको श्रीमती, उहाँ अझै नै निस्किनु भएको छैन र त्यहाँबाट भनी सोध्नुभयो। उहाँले त्यसरी सोद्धा उताबाट, ए बहिनी अझै आइपुगेको छैन र, यहाँबाट त 8 बजे निस्केर गएको थियो, अहिलेसम्म त पुगिसक्नुपर्ने हो भन्दा यता दिदी अक्क न बक्क हुँदै, ए हस् हजुर म यतैतिर बुझ्छु अब भनेर फोन राखिदिनु भयो। फोन राख्न साथ लौ न कतै बाटोतिर अप्ठ्यारोमा पर्नुभयो जस्तो छ, जानु पर्यो हेर्न भन्दै दिदी अतालिँदै गर्दा भेनाजु ठ्याक्कै घरमा टुप्लुक्क आइपुग्नु भयो। त्यस्तो चिन्ताको माहौलमा अकस्मात भेनालाई आफ्नो अगाडि देख्न पाउँदा आँखाभरि आँसु पार्दै दिदीले, कति ढिला आउनुभएको तपाईँ, यहाँ मान्छेको झन्डै सास नै गएको थियो भन्दै भेनालाई गमलङ्ग अँगालो हालेर रुन थाल्नुभयो। केही बेरमा माहौल अलि सामसुम्य भएपछि गाउँका दाजुभाइहरूले भेनालाई आफ्नो बीचमा बसाउनुभयो। भेना त्यहाँ बस्न साथ साइलाले, होइन है दाइ, तपाईँ त 8 बजे निस्किनु भएको रहेछ त, के साह्रो ढिला भएको हो त नि आइपुग्न भन्दा भेनाको मुहारमा एक्कासी डरको भाव चल्किन थाल्यो। त्यतिकैमा सरस्वती दिदीले चुलोको दाउरा सार्दै, अँ त नि किन यति समय लागेको हजुरलाई भनी सोध्नुहुँदा भेना अलि अन्कनाउँदै, त्यस्तो केही नै होइन, अब आउँदा आउँदै बाटोतिर गाउँका मान्छेहरू भेटियो अनि उनीहरूसँग यसो गफ गर्दै बस्दा समयको त्यति ख्याल नै भएन भने भन्दै गर्नुहुँदा त्यहाँ उपस्थित हुनुभएको हर्क बाजेले उहाँको कुरा बिचमै काट्दै, होइन लाहुरे जस्तो मान्छे नि यति बोल्दा कस्तो अकमकिएको, यस्तो त थिएन यो, यसलाई पक्कै केही भएको छ, खोइ यसो बाटो छोडाओ त भन्दै उहाँ भेनाको अगाडि पुग्नुभयो। त्यहाँ पुगेर भेनाको नारी समात्दै उहाँको मुखमा हेरेर, ल अब भन त, नढाँटिकन भन केटा, त कोसँग आइस आज, को थियो तेरो साथमा, अब भन्न सुरु गर भनी सोध्नुहुँदा सबको ध्यान उहाँहरू दुईजनाप्रति केन्द्रित हुन थाल्यो। हर्क बाजेले त्यसरी र्याखर्याख्ती पारेर सोध्नु भएपछि भेनाले बल्ल वास्तविक कुरा सबै सुरुबाट सुनाउन थाल्नुभयो। उहाँले, म आज लगभग साँझको 8:30 बजेतिरै तल दोभानमा आइपुगिसकेको थिएँ। रातको बेला अब धेरै अबेर गर्नुहुन्न भनेर म दोभानदेखि एक्लै फटाफट हिँडेर माथि आउँदै गर्दा, ए दाइ, ए दाइ पर्खिनुहोस् न भन्दै पछाडितिरबाट कसैले बोलाएको सुन्दा गाउँतिरकै केटा हो जस्तो छ, ठिकै भयो, भारी नै गरङ्गो भइरहेको थियो, यसो केटालाई सघाउन लाउनु पर्ला अब भनी सोचेर म एकछिन त्यही बाटोमै रोकिएँ। त्यहाँ रोकिएर यसो फर्केर हेर्दा अन्दाजी 23-24 वर्षको केटा मेरो सामुन्ने आई उभियो। यसो हेर्दा चिनेको झैँ नदेखेपछि मैले भाइनी माथि गाउँतिर जान लागेको र भनी सोधेँ। उसले हजुर दाइ भनी जवाफ दियो। मैले ए बसाइ नै माथि गाउँतिर हो कि केही काम विशेषले जान लागेको हो त भाइ भनी सोद्धा उसले हजुर दाइ कामले जान लागेको। अनि दाइ झोला त झ्याप्पै बोक्नु भएको छ त, लाहुरबाट फर्किनु भएको हो कि के हो भनी उल्टो मलाई सोध्न थाल्यो। मैले अँ त नि भाइ, यसो चाडबाड मनाउँ कि भनेर आएको नि भनेपछि उसले, ए ल खै दाइ एउटा झोला ल्याउनुहोस् त, म बोकिदिन्छु माथिसम्म भन्दै एउटा झोला बोक्न ठिक्क पर्दा आफूलाई ढुङ्गा खोज्दा देउतै पाए चाहिँ भइहाल्यो। मैले उसलाई झोला दिँदै, अनि भाइको घर चाहिँ कता हो नि भनी सोधेँ। उसले, मेरो घर यही दोबनतिर हो दाइ, माथि गाउँमा चाहिँ मेरो आफन्तहरू बस्नुहुन्छ, आज त्यहीँ एउटा सानो काम परेकोले जानुपर्ने भएर राति नै निस्केको म भन्दा मैले, ए केही छैन, बिस्तारै जाउँला नि, म त बेसरी थाकेको पनि छु भन्दै अघि लाग्यौँ हामी। त्यसरी बिस्तारै 2-3 ठाउँमा भारी बिसाउँदै माथिल्लो बाटो आएपछि मैले, ए भाइ ल यहाँ एकैछिन बसौँ है, एउटा चुरोट सल्काउनु पर्यो भन्दै सामानहरू बिसाएर गोजीबाट सलाई र चुरोट निकालेँ। मैले यता चुरोट निकालेको मात्र के थिएँ, त्यो भाइले, दाइ खोइ म सल्काउँछु, यता लिएर आउनु भनी माग्न थालिहाल्यो। मैले नि लौ न त आफै सल्काउ भनेर चुरोट र सलाई उसैको हातमा थमाइदिएँ। त्यो भाइले चुरोट मुखमा राखेर सलाई बाल्न धेरै बेर कोसिस गर्यो, तर 8-9 वटै काँटी कोर्दा पनि उसले सलाई बाल्न सकेन। त्यस्तो हुँदा मैले, के भयो भाइ, सलाई ओसिएछ कि के हो भनी सोधेको मात्र के थिएँ, उसले अँ दाइ सबै ओसिएको रहेछ भनेर सलाईको भट्टा छेउको नालीमा फुत्तै हुत्याइदिइहाल्यो। मैले, ल भाइ किन फालेको, घरमा गएर यसो आगोमा सेकाइसी बलिहाल्थ्यो त भन्दा, थैट दाइ, लाहुरबाट आएको मान्छेले यस्तो कुरा गरेको चाहिँ सुहाएन है, बरु भोलि मै एउटा नयाँ सलाई किनिदिउँला पो भन्न थाल्छ। त्यसपछि त आफूलाई नै अलि अप्ठ्यारो लागेर मैले, ए यसै जिस्केको पो त भाइ, जाबो सलाई त हो भन्दै हामी त्यहाँबाट अघि लाग्यौँ। त्यहाँबाट हिँडेको लगभग त्यस्तै 2-3 मिनटसम्म हामीबीच केही कुराकानी भएन। हामी दुईजनै चुपचाप त्यो सुनसान रातमा हिँडिरहेका थियौँ कि त्यत्तिकैमा उसले, दाइ एकछिन तपाईँ यतै बस्दै गर्नु है, म पिसाब फेरेर आइहालेँ भन्दै नजिकैको बाँसच्याङतिर गइहाल्यो र म त्यहाँ छेउको ढुङ्गामा उसलाई कुर्दै बस्न थालेँ। म त्यहाँ उसलाई कुर्दै बसेको अलि समयपछि त्यो बाँसघारीतिरबाट केही मान्छेहरू बोलेको झैँ गानगान गुनगुनको आवाजहरू आउन सुरु भयो। त्यस्तो सुन्दा सायद त्यही आफन्तहरूसँग फोनमा बोलिरहेको होला चाहिँ मानेर खासै वास्ता नगरी उसलाई त्यहीँ कुरेर बसिरहेँ। केही बेरमा त्यो भाइ पनि आइपुग्यो। ऊ त्यहाँ आइपुग्न साथ मैले, भाइ यसो मिल्छ भने मोबाइल देऊ न मलाई, घरमा एकचोटि फोन लगाउनु पर्यो भन्दै मागिहालेँ मैले। मैले त्यसरी माग्दा त्यो भाइ छक्क पर्दै, दाइ तपाईँ जस्तो लाहुरेसँग नभएको फोन झन् म जस्तोसँग हुन्छ त भने भन्दा म एकछिन अलमल्ल परेँ। उसले त्यसो भन्दा म मनमा नै सायद केटाले पिसाब फेर्दै गीत पो गुनगुनाइरहेको थियो कि भनी सोच्दै आउँदै गर्दा उसले एक्कासी, दाइ तपाईँ अगाडि अगाडि हिँड्नुहोस् त अब भन्दा म अचम्म परेँ। यत्रो फराकिलो बाटो छ, किन चाहिँ यसले मलाई अघि हिँड्न लगाएको होला भनी सोच्दै मात्र के थिएँ, उसले दाइ यता रातिको बेला ठुल्ठुलो ट्रकहरू बेसरी हुत्तिएर आउँछ कि, त्यही भएर आफै अलि साइड लाएर जोगिएर हिँड्नुपर्छ भनेपछि, हो त नि भाइ, कुरा त एकदम ठिक हो तिम्रो भन्दै म अघि अघि हिँड्न थालेँ। त्यसरी अघि लाग्दै गर्दा एक्कासी मेरो जिउ अलिअलि गर्दै बेसरी गल्न सुरु भयो। त्यसरी जिउ गल्न थालेको हुँदा म त्यहाँ चौतारा नै नआइपुग्दै, ए भाइ म त असाध्यै गल्यो, एकछिन त्यहाँ चौतारा पुगेर बसौँ न है भन्दा उसले केही नबोली मुन्टो मात्र हल्लाएर हुन्छ भनी जवाफ दियो। त्यसको केही बेरमा माथि चौतारा पुगेर हामी आफ्नो भारीहरू बिसाउँदै एकछिन आराम गरी बस्यौँ। त्यहाँ त्यस्तै 9-10 मिनट जस्तो आराम गरी बसेपछि, ल भाइ अब जाउँ है त भन्दै म यसो उठ्न लाग्दा त्यो भाइ त त्यहाँ अलि पर रहेको एउटा आर्मी क्याम्पतिर हेर्दै निकै अनौठो तालमा हाँस्न पो थाल्छ। त्यो त्यहाँ हाँसिरहेको बेला मैले, ए भाइ लु जाउँ हिँड, मलाई त ढिला पो भइसक्यो त भन्दा त्यो भाइ हाँस्दै मतिर फर्केर,
दाइ, म त यहीँसम्म मात्र हो।
भन्दा म सिरिङ्गे भएँ। ओहो, कुन चाहिँ पागलको फेरा परिएछ, अघि पनि बाँसघारीमा एक्कासी एक्लै बरबराउँदै थियो, अहिले नि यस्तो ताल छ भन्दै आफ्नो झोला बोकेर त्यहाँबाट टाप कसिहालेँ।
भेनाले आफ्नो कुरा यसरी सुनाएपछि हर्क बाजे अत्तालिँदै बर्बाद भएछ नि केटा, ए सरस्वती नानी जाउ त छिटो यहाँ पानी लिएर आइहाल भन्नुहुँदा त्यहाँ उपस्थित सबजना आत्तिए। त्यहाँ सबैजना आत्तिएको देखेर भेनाले, बाजे मलाई केही भएको छैन हौ, यसरी सबैजना किन आत्तिनु भएको र भन्नुहुँदा बाजेले तँ अलि अन्जान नै छस् केटा, आज तँ जोसँग आइस त्यो मान्छेको रूपमा अरू नै कोही थियो भन्नुहुँदा त्यहाँ सबजना डराउन थाले। हर्क बाजे गाउँठाउँमा नाम चलेकी जान्ने झाँक्री हुनुभएको कारण उहाँको कुरामा विश्वास नगर्ने त्यहाँ कोही पनि थिएन। बाजेले त्यति भन्दै गर्दा सरस्वती दिदी हस्याङ र फस्याङ गर्दै त्यहाँ पानी लिएर आइपुग्नुभयो। दिदीले पानी ल्याएर दिएपछि हर्क बाजेले भेनालाई हेर्दै, त्यसले तँलाई अघि अघि हिँडाउनुको कारण तेरो रगत चुस्नको लागि थियो भन्दा भेना एक्कासी लालाक लुलुक्क पर्नुभयो। उहाँ म यत्तिका बेर एउटा प्रेत आत्मासँग पो बोलेर आइरहेको रहेछु भन्दै डरले दिदीतिर हेरेर रुन थाल्नुभयो। त्यतिकैमा हर्क बाजेले त्यो एक्लै पनि थिएन, त्योसँग अरू 3-4 जना पनि भएको हुनुपर्छ। सरस्वती नानी छिटो केही चामल र खरानी ठिक पारिहाल त भन्दै चुलोको अगाडि लग्दा भेनाजु त अचानक काम्न थाल्नुभयो। भेना त्यहाँ बेसरी काम्न सुरु भएपछि बाजेले आफ्नो नातिलाई यो यो सामानहरू लिएर छिटो आइहाल त भन्दै आफ्नो घर पठाउनु भयो र केही बेरमा मगाएको सामानहरू सबै आइपुगेपछि उहाँले त्यहाँ पूजा सुरु गर्नुभयो। यसरी पूजा सुरु भएको केही बेरपछि बाजेले भेनालाई आइज यता बस भनेर के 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 मन्त्रहरू जप्न थाल्नुभयो। यता सरस्वती दिदीको भने रोएर बेहाल भइसकेको थियो। त्यतिकैमा फेरि मेरो बुढा पनि छोरीलाई बोकेर मलाई खोज्दै त्यहाँ आइपुग्नु भएको रहेछ। बुढा त्यहाँ आइपुग्नु भएपछि उहाँलाई यहाँ यस्तो यस्तो भइरहेको छ भनेर बुझाउँदै गर्दा यता भेना बेसरी काम्दै के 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 बोल्न थाल्नुभयो। उहाँको मुखबाट त्यति बेला 3-4 जना मान्छेहरूको आवाज एकसाथ निस्किरहेको थियो। त्यस्तो सुन्दा त्यहाँ उपस्थित प्राय सबैको सातो उडिहाल्यो। सबजना डरले थुरुरु भइसकेका थियौँ। त्यस्तो हुँदाहुँदै लगभग आधा पौना घन्टा जस्तो बितेपछि उहाँको मुहारबाट त्यो डरको भाव भने कम हुँदै जान थाल्यो, तर काम्न भने अझै रोकिएको थिएन। त्यस्तो भएपछि हर्क बाजेले अलि चड्किलो आवाजमा, ल भन, अब छोड्छस् कि छोड्दैनस् यसलाई, छिटो भन भन्दै भेनाभित्र रहेको आत्माहरूलाई हपार्न थाल्नुभयो। त्यसरी हपार्दा उहाँभित्रको आत्माहरू भने निकै अनौठो पाराले हाँस्दै
अब त छोडेर पनि काम छैन, तैँले अब यसलाई बचाउन सक्दैनस्
भन्दै बेसरी हाँस्न थाले। त्यो हाँसो सुन्दा मेरो त तब डरले जिउमा काँडाहरू उम्रिसकेका थिए। यसरी झन्डै 1.5 घन्टासम्म पूजा गरेपछि त्यो आत्माले अन्त्यमा
हुन्छ, हामी यसलाई छोडी त दिन्छौँ, तर केही फाइदा हुनेवाला छैन।
भनेर हाँस्दै गर्दा भेनाजु त्यहाँ एक्कासी बेहोसी हालतमा ढल्नुभयो। भेना त्यहाँ बेहोसी हालतमा लालक लुलुक्क पर्नु भएपछि ल अब भित्र लिएर जाँदा हुन्छ भनेर हर्क बाजेले भन्नुभएपछि भेनालाई पानी खुवाएर दिदीले यसो उठाउन लाग्नुहुँदा भेनाले छोड छोड म आफै जान सक्छु भन्नुहुँदा दिदी उहाँको पछि पछि हिँड्न थाल्नुभयो। त्यति भएपछि ल धन्न सबै कुरा राम्रोसँग भयो भन्दै भगवान्लाई धन्यवाद दिएर सबैजना फर्किरहेका थियौँ कि त्यत्तिकैमा एक्कासी सरस्वती दिदी बुढा भन्दै चिच्याउनु भएको हुँदा सबजना उहाँहरूपट्टि फर्कियौँ। त्यता फर्किँदा अघि आफै हिँडेर जान सक्छु भनी गएको भेना त्यहाँ ढोकामा ढलिरहेको देख्दा हामी सबैजना हतारिँदै त्यहाँ पुगिहाल्यौँ। तर हामी त्यहाँ पुग्दासम्म भेनाजुले यो संसार छोडिसक्नु भएको थियो। त्यति बेला हर्क बाजेको मुहार निकै मलिन भएको थियो। उहाँले, नानी भाग्यमा यही नै लेखेको रहेछ, मैले कोसिस गर्दा नि बचाउन सकिनँ, हुन त यहाँ मैले देख्दाखेरि नै यसको शरीरमा रगत नै नभएको झैँ देखिन्थ्यो, त्यही नै बाँच्छ कि झैँ सोचेको थिएँ। तर बाजेले त्यसो भन्नु हुँदै गर्दा सरस्वती दिदी ढाकको छोडेर रुन थाल्नुभयो। मैले पनि आफ्नो आँखाको आँसुहरू थाम्न सकिनँ। लाहुरबाट घर आएको मान्छे आफ्नो घरको दैलोमा एक पाइला राख्न नपाउँदै यस्तो भएको हुँदा गाउँ पुरै शोकमा डुब्न पुग्यो। त्यस रात गाउँकै अलि बलिया र 5-6 जना पाको मान्छेहरू त्यहाँ कुरुवा बसिदिनु भयो र त्यसको भोलिपल्टैबाट सबै रीतिरिवाज अनुसार काजक्रियाको काम सुरु भयो। सबै विधिपूर्वक काजक्रिया सकेपछि केही हप्तासम्म गाउँ नै पुरै शून्य भएको थियो र अब आफ्नो श्रीमानको सम्झनाहरूले सताएर होला सरस्वती दिदी पनि गाउँ छोडेर आफ्नो माइतीतिर जानुभयो। अहिले त्यो घरमा कोही पनि बस्दैनन्। आजसम्म नै त्यो घर खाली नै छ। तर त्यहाँ वरपर बस्ने छरछिमेकहरूले भने अझै पनि बेला बेला त्यस घरको बार्दलीमा रातको समयतिर कोही मान्छे लाहुरेको झैँ कपडा लगाएर बसिरहेको देखिन्छ भन्छन् र यही कुराको डरले पनि त्यहाँ छेउछाउतिर साँझको समयमा जान खासै आँट गर्दैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। साँच्चै तपाईँहरूको घरमा त बार्दली छैन नि है? शुभरात्रि।